लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसिदी लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार अनि अङ्ग्रेजी महिनाको चाहिँ नोभेम्बर 8 तारिक र नेपाली महिनाको चाहिँ कार्तिक 22 गते अनि तिब्बती महिनाको चाहिँ 6 चोब्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योग फलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सङ्गी ठेपा पर्न गएको रहेछ। अब यो सङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सङ्गी ठेपा भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि यी भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ गुम्बाहरू निर्माण गर्न भयो, छेतेनहरू मानेहरू निर्माण गर्न, घरहरू बनाउन, घरको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति राम्रो योग मानिन्छ। अनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। अनि नयाँ खेतीपातीहरू लाउन, बर बिरुवाहरू लाउनको निम्ति पनि राम्रो योग मानिन्छ र धार्मिक कार्यहरू अनि स्थायी कार्यहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब भोलिको यो योगको फल एकदमै राम्रो छ। अनि अब अर्को चाहिँ हामीले यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईको दूर पर्न गएको रहेछ। अब यो दूर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ दूर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र अब यो दूर नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ है। अब कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको जस्तै भोलि 18 गते हो अनि यो अब 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ दूर नमगो परेको हुन्छ। र भन्दै अब अर्को चाहिँ भोलिको यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा अनि सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको लासा चाहिँ तपाईँको लङ्लो गोरु वर्गको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा लासा, सोक्सा, सेसाहरूलाई हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब यी पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ यस लासा, सोक्सा, सेसालाई चाहिँ हामीले लासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा यो पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको शनिबारको दिन चाहिँ कुन चाहिँ दिशा पारेर पाहुनापातहरू गएमा राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब भोलिको दिनमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 चोब्गे 18 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जान्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्न सक्नुहुनेछ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईको बिहानको 6 बजेको राम्रो छ, अनि दिनमा 1 बजेको राम्रो रहेछ, रात्रिमा 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। र अब यी चारवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब मेरो यो हिजोको भिडियोमा दुईटा कमेन्ट आएको थियो है, कि एउटामा चाहिँ के भनेको थियो भनेको चाहिँ एकजना अजित के यस्तै के हुनुहुन्थ्यो है, नाम अजित चाहिँ अजित थियो र अर्को मैले राम्रोसँगले याद गरिनँ है उहाँको नाम चाहिँ। उहाँले भन्नुभएको थियो कि कमेन्टमा कि अब यसरी नागको है अब सुतेको दिनहरू हामीले कसरी थाहा पाउन सक्छ भनेर भन्नुभएको थियो है। र अब यसमा चाहिँ अब हामीले लुथेप भनेर मैले भनेको थिएँ नि त है। अब लुथेप परेको दिनमा चाहिँ अनि उहाँहरू अब नागको पूजाहरू गर्ने, साङहरू गर्ने होइन, त्यो दिन चाहिँ अब अनि लुहरू जाग्ने, हिँड्ने, अनि लुहरूले खानाहरू लिने भनौँ न है। अनि यस्तो दिनहरू है लुथेप तिथिहरू हो नि त उहाँको है। त्यसै कारणले गर्दाखेरि अब यसमा अब अर्को चाहिँ लुदोक भन्नेहरू पनि हुन्छ है। दोक भन्ने पनि चाहिँ अनि त्यसमा अब हामीले पूजाहरू नगर्ने होइन, त्यो दिनमा चाहिँ अब लुत्रोहरू नगर्ने, लुसाङहरू नगर्ने दिनहरू है। र अब गर्नु हुँदैन भन्ने पनि हुँदैन, मैले अस्ति अगाडिको भिडियोमा पनि भनेको थिएँ है। तर त्यस दिनमा गऱ्यो भने अनि त्यसको अनि फल छैन भनेर बताइन्छ है। भनेपछि अब त्यसै हिसाबले चाहिँ अब हजुरहरूले बुझ्न सक्नुहुन्छ है। र भन्दै अब यो योग फलहरू यति नै छ। अब यो योग फलको भिडियोलाई म यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजेछे।